कार्यकर्ता तपाईँहरू जस्तै कार्यकर्ताले हाने हो नि त।
माओवादीले हान्यो भने त डाइरेक्ट कि कहाँ हान्छ भन्ने कुरा हामीलाई थाहा छ। माओवादीले किन हान्नु पर्यो उहाँलाई? हामीलाई के लज्जा होइन, माओवादीले किन हान्नु पर्यो?
तपाईँहरूले हान्यो भने कहाँ हान्नुहुन्छ? तपाईँले धम्की दिन खोज्नु भएको ज्ञानेन्द्र शाही?
धम्की होइन, अनि यस्तो शब्द बोल्ने त देशको जुन एउटा विद्युत भनेको त एउटा तपाईँको रिजर्भ हुँदैन नि त, होइन? विद्युत रिजर्भ हुन्छ, रिजर्भ गरेर राख्न सकिन्छ, आलु प्याज जस्तो हो र। विद्युत जुन भारतलाई बेच्ने सम्झौता गरेको छ, यो त ऐतिहासिक काम गरेको छ यो सरकारले त। यो सरकारलाई त झन् जय जयकार गरेर फुलमाला लगाइदिएर प्रधानमन्त्रीकोलाई झन् धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो प्रधानमन्त्रीले जेल हाल्छु भन्ने के हो यो? के यो
ज्ञानेन्द्र शाही मात्रै होइन, अहिले तपाईँलाई थाहा छ नि चौतर्फी रूपमा मुद्दा पर्ने लड्को छ। सर्वोच्च अदालतमा मुद्दा परिरहेका छन् बाबुराम र प्रचण्ड विरुद्ध। तपाईँहरू अब विप्लव पक्षको भनेपछि तपाईँहरू डराउनु भयो कि अब?
सम्भवै छैन। हामी किन डराउने? हामी क्रान्तिमा छौँ।
अझै क्रान्तिमा हुनुहुन्छ।
ज्ञानेन्द्र शाही रवि लामिछाने जस्तो फुत्त उफ्रेर आएको होइन कि हामीहरू। उहाँहरू पनि केही हदसम्म अब जनताको सान्तिक पारा।